बिजुलीको बिल यहाँ तिर्न आउनु बेलामा मलाई सुविधा पनि भएको छ, बच्चा पनि हेर्न पाउँछु घरमा बसेर र त्यहाँ अफिसमा पनि टाढा घाममा जानु पर्दैन, लाइन पनि लाग्नु पर्दैन। नजिकैको पसलमा आएर बिजुली बिल तिरिदिन्छु, छिटो पनि काम भइहाल्छ। म त धेरै खुसी छु, मलाई धेरै राम्रो लाग्यो।
यहाँबाट जाँदाखेरि हैन मलाई अलिक हिँड्न गाह्रो हुन्थ्यो, टाइमको लोच हुन्थ्यो, अफिसमा उभिनु पर्थ्यो। टेलिकममा जाँदाखेरि त्यति बेला कुनै बेला मान्छे हुँदैन थियो त्यहाँको अफिसमा। अहिले जस यी सेवा धेरै उपयोगी छ मेरो लाइफमा जस्तो लाग्छ।
हो त नि, ई सेवा आम सर्वसाधारणको साथी बनेको छ। त्यस्तो साथी जसले दैनिक जीवनलाई सजिलो बनाएको छ। त्यस्तो साथी जसले मोबाइलबाटै अधिकांश आर्थिक कारोबार गराइदिन्छ। त्यस्तो साथी जसका कारण कैयौँ व्यवसायी जन्मिएका छन्, कैयौँको व्यवसाय नयाँ उचाइमा पुगेको छ। यी लालप्रसादकै उदाहरण ल्याउन। खोटाङ जिल्लाको दिक्तेल बजारमा सानो किराना पसल सुरु गर्दा उनले कहाँ यस्तो सोचेका थिए र? कुनै बेला किराना पसलसँग प्रविधि जोडिएला भनेर उनले कल्पना पनि गरेका थिएनन्।
किराना पसल साथसाथै टेलिफोन एउटा भनौँ सञ्चारको माध्यमको पनि हामीले एउटा सेवा दिएका थियौँ। त्यो सेवा दिने क्रममा जुन दिक्तेलमा टेलिफोनहरू कुनै पनि थिएन त्यति बेला, त्यस्तै त्यस्तै सिलसिलामा चाहिँ हामीले यो ई सेवामा आबद्ध हुन पुगेको।
रमा शाक्यले पुस्तक तथा स्टेसनरी पसलसँगै ई सेवामा आबद्ध भएर थप व्यवसाय गरिरहेकी छिन्। विमला राई मोबाइल पसल चलाउँछिन्, ई सेवामा जोडिएकी छिन्।
म ई सेवा चलाउँछु, कस्टमर आउनुहुन्छ, उहाँहरूले अरू सामानहरू पनि लानुहुन्छ किनेर होइन। त्यसरी नै हो, पसलहरू पनि राम्रो हुँदै गएको छ, बिजनेस राम्रो छ, लगानी बढेको छ। ई सेवाले गर्दाखेरि थोरैभन्दा थोरै भए पनि पैसा होइन, 1 रुपियाँ 2 रुपियाँ, तर हिसाब गर्दाखेरि धेरै हुन्छ लास्टमा। त्योबाट अब मेरो नानीहरूलाई स्कुलमा पढाउनुकै लागि भए पनि, फी तिर्नकै लागि भए पनि, घरको एउटा न एउटा त्यो व्यवहारको एउटा पाटो चाहिँ ई सेवाले पनि सम्हालेको छ।
ई सेवाको सेवा गाउँ गाउँ पुगेको छ। गाउँमा ई सेवा पुगेपछि ओखलढुङ्गा माने भन्ज्याङका बेगबहादुर राई काठमाडौँबाट गाउँ पसेका छन् गाउँलेलाई सेवा दिन। उनलाई लाग्यो गाउँमै केही गर्न सकिने भएपछि सहर किन बस्नु रह।
त्यो बेलै थाहा थियो मलाई ई सेवाबाट सबै काम हुने रहेछ भन्ने कुरा थाहा थियो। अझ पछि थपिँदै गएपछि झनै राम्रो हुँदै गयो। अहिले सबैको हातमा दुईवटा तिनवटा मोबाइल छ। त्यो भनेको के हो भने तिन चारवटा चाहिँ नि उसँग सिम कार्ड छ भन्ने कुरा बुझ्नुपर्छ। समग्रमा सबै चिज गर्न सक्ने एउटा चाहिँ नि माध्यम देखिएको छ। त्यही भएर यो ई सेवा धेरै राम्रो।
पछिल्लो समय प्रविधिसँग रमाउने पुस्ता जन्मिरहेको छ। यो पुस्ता प्रविधिमा रमाउने मात्र होइन, प्रविधिको प्रयोग गर्दै कमाउने पुस्ता पनि हो। कुनै बेला मासिक 15,000 रुपियाँ कमाउन पनि हम्मे हम्मे पर्ने युवा अहिले मासिक 70,000 रुपियाँसम्म कमाउने भएका छन् ई सेवाको प्रयोग गरेर।
पहिला हामीले रिचार्ज बेच्दाखेरि एनटिसी एनसेल मात्र बेच्थ्यौँ, अरू कुनै पनि रिचार्ज बेच्थेनौँ। अब अहिले डिसोम पनि बेच्छौँ, मेरो टिभीहरूको रिचार्ज गर्छौँ, अब प्लस बत्तीको पैसाहरू तिर्छौँ। अब व्यापार पनि राम्रो वृद्धि भएको छ।
जबदेखि ई सेवा आयो, अनलाइन कारोबार हाम्रो सुरु भयो। अनलाइन कारोबार सुरु भएपछि फुर्सद एक मिनटको छैन। आय आर्जन पनि मन्थली धेरै नै बढोत्तरी भएको छ।
जनकपुरका सुरज र विनोद शाहले व्यवसायमा निकै ठुलो फड्को मारेका छन् ई सेवाको प्रयोग गरेर।
स्कुल चल्यो भने ठिक छ, स्कुल नचलेपछि त्यति खासै केही हुँदैन। तर यो ई सेवा जबदेखि आयो नि तबदेखि स्कुलको प्रभाव हुँदैन, किनकि बिल त सबैलाई पेमेन्ट गर्नै पर्छ। मोबाइलमा त पैसा चाहिन्छ नै, टेलिफोनको बिल अनि इन्टरनेटहरूको बिल त बुझाउनु नै पर्छ। त त्यो कारणहरूले गर्दा मलाई अब त्यो विद्यालय बन्द भए पनि र खुल्ला भए पनि त्यतिको असर पर्ने गरेको छैन।
ई सेवा आफैमा एउटा सेवा मात्र हो, प्रविधिको प्रयोग गरेर तयार पारिएको सेवा। त्यसैले यसको नाम रह्यो ई सेवा।
जब हाम्रा हात मोबाइलमा सलबलाउन थाले, जब हाम्रा औँलाहरूले प्रविधिलाई सम्हाल्न थाले, सब थोक औँलामै अट्न थाल्यो। हिजो टेलिफोनको बिल, उफ त्यो लाइन, बिजुलीको बिल, उफ त्यो झन्झट, खानेपानीको बिल, उफ त्यो हैरानी। तर आज यस्ता समस्या सुल्झिएका छन् एउटै सेवाले, ई सेवाले। आर्थिक कारोबार सहज भएको छ, समयको बचत भएको छ, व्यवसायको आर्थिक उन्नति भएको छ, व्यवसायमा आत्मविश्वास भरिएको छ। सयौं व्यवसायीहरू जन्मिएका छन्, रोजगारीको सृजना भएको छ। एउटा उद्यमले धेरै उद्यमी जन्माउन सक्छ भन्ने भरोसा दिलाएको छ एउटै सेवाले, ई सेवाले।
नेपालको कुनै पनि उपभोग्य वस्तु किन्नु पर्यो भने अथवा त्यसको बारेमा जानकारी चाहियो भने, हैन, त्यसो चाहिँ त्यो सबभन्दा सस्तोमा कहाँ पाइन्छदेखि लिएर त्यो खोज्नु पर्यो भने यो सम्पूर्ण कुराहरूको लागि चाहिँ एकमुष्ट रूपमा चाहिँ ई सेवाले आफ्नो सेवा सुविधा चाहिँ त्यसरी बढाएर लाने चाहिँ हाम्रो सोच पनि छ। र हरेक दिन नेपालीले एक न एकपल्ट चाहिँ ई सेवा खोल्ने मिल्ने गरी चाहिँ खोल्नुपर्ने गरी हामीले सेवा सुविधाहरू चाहिँ यसमा हामीले चाहिँ बढाएर लाने खोज्दैछौँ।